Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
नेकपा एमालेका वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल समूहले अगाडि सारेका शर्त मान्न तयार नभएको अध्यक्ष केपी ओली पक्षले जनाएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश अध्यक्ष कर्णबहादुर थापाले खनाल नेपाल पक्षका शर्त मान्ने भन्दा पनि कारवाही गरेर अगाडि बढ्ने बताएका हुन्। उनले संक्षिप्त कुराकानीमा भनेका छन्, अब सम्झौता होइन, माधव नेपाल समूहमा लाग्नेलाई कारवाही गरेर पार्टीबाट निष्कासन गर्ने हो। शुक्रबारको निर्णय दृढ भएर गरिएको निर्णय हो। शुक्रबार आफू पक्ष केन्द्रीय सदस्यको बैठक राखेर ओलीले 23 सदस्यीय स्थायी समिति खारेज गरेका छन् भने नेपाल पक्षका नेताहरूले पाएको जिम्मेवारी पनि खारेज गरेका थिए। यस्तै ओलीले आफू पक्ष केन्द्रीय सदस्यहरूको बैठक राखेर अध्यक्ष महासचिव बाहेक अरू पदाधिकारीहरूको जिम्मेवारी खोसेर निर्वाचन आयोजना कमिटी बनाएको बताएका थिए। ओलीले माओवादी पक्षबाट आएका 23 जनालाई केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गरेका थिए। ओली पक्ष केन्द्रीय कमिटी बैठकले एमालेको विदेश विभाग प्रमुखबाट माधव नेपाललाई हटाएर डाक्टर राजन भट्टराईलाई जिम्मेवारी दिएको थियो। बैठकले प्रदेश 1 को इन्चार्जबाट भीम आचार्यलाई हटाएर सुभाष नेङवाङ, प्रदेश 2 मा सत्यनारायण मण्डल, बागमती प्रदेशमा अष्टलक्ष्मी शाक्यलाई हटाएर रामबहादुर थापा बादल, कर्णालीमा एमलाल कणेल र सुदूरपश्चिममा भीम रावललाई हटाएर लेखराज भट्ट इन्चार्ज तोकेको छ। गण्डकीमा पृथ्वी सुब्बा गुरुङ र लुम्बिनीमा शङ्कर पोखरेललाई इन्चार्जको जिम्मेवारी दिएको छ। यस्तै ओली पक्ष केन्द्रीय कमिटी बैठकले संगठन विभागको प्रमुखको जिम्मेवारी विष्णु पौडेललाई दिएको छ। पार्टी स्कुल विभाग प्रमुखको जिम्मेवारी भने ओली आफैले राखेका छन्। त्यस्तै प्रचार विभाग प्रमुख तथा प्रवक्ताको जिम्मेवारीबाट योगेश भट्टराईलाई हटाएर प्रदीप ग्याउलीलाई तोकिएको छ। यी निर्णयबाट नहट्ने ओली पक्षमा लागेका थापाको दाबी रहेको छ। त्यसको काउन्टरमा खनाल नेपाल समूहले पनि शुक्रबार समानान्तर कमिटी बनाएको छ। खनाल नेपाल पक्षले शनिबार समानान्तर कमिटी घोषणा गर्दै पार्टी एकता कायम राख्न शुक्रबारको निर्णय खारेजीको माग गरेको थियो। तर खनाल नेपाल पक्षले प्रदेश 1 को संयोजनको जिम्मा भीम आचार्यलाई, प्रदेश 2 को घनश्याम भूषाललाई, प्रदेश 3 को अष्टलक्ष्मी शाक्यलाई, प्रदेश 4 को जिम्मा सुरेन्द्र पाण्डेलाई, 5 र 6 को जिम्मा युवराज ग्याउलीलाई र प्रदेश 7 को जिम्मा भीम रावललाई दिइसकेको छ। त्यस्तै युवा विभागको जिम्मा रघु पन्त, विद्यार्थी विभागको जिम्मा गोकर्ण विष्ट, प्रचार विभागको जिम्मा योगेश भट्टराई, महिला विभागको जिम्मा अष्टलक्ष्मी शाक्यलाई र बुद्धिजीवी विभागको जिम्मा परमेश हमाललाई दिएको छ। तर खनाल नेपाल पक्षले पार्टी एकता कायम राख्न 2075 ज्येष्ठ 2 गते अघिको नेकपा कमिटी कायम राख्नुपर्ने, वाम गठबन्धनको सरकार कायम राख्नुपर्ने र पार्टी विधि विधानमा चलाउनु पर्ने शर्त राखेको थियो। ओली पक्षले यसलाई विग्रहको संज्ञा दिँदै चैत 7 गते पछि बस्ने बैठकले यसलाई अस्वीकार गर्ने थापाले बताएका छन्। अबको एमाले भनेको झगडा गरेर बस्ने एमाले हामी बनाउँदैनौँ। चैत्र 7 गते बस्ने केन्द्रीय कमिटी बैठकले पार्टीभित्र विग्रह र विद्रोह वातावरणलाई निमिट्यान्न पारेर अगाडि बढ्छ। थापाले भने खनाल नेपाल पक्षसँग एक भएर जाने कुराबाट पार्टीले दिएको लक्ष्य हासिल हुन नसक्ने ओली पक्षको बुझाइरहेको छ। ओलीका विश्वास पात्र मध्येका एक थापाले भनेका छन्, अबको एमालेमा सबैभन्दा एउटै सार, एउटै मान्यता, बुझाइमा एकरूपता, लक्ष्यमा एकरूपता, उद्देश्यमा एकरूपता र काममा एकरूपता भनेको पार्टी बनाइन्छ। एउटै पार्टी तर 10 तिर फर्किएको पार्टीले लक्ष्यको उद्देश्य प्राप्त गर्दैन भन्नेमा हामी स्पष्ट रहेका छौँ। खनाल नेपाल पक्षको गुटबन्दी नसहने र त्यसलाई निरन्तरता हुन पनि नदिने थापाले बताएका छन्। गुटबन्दी कम्युनिस्ट आन्दोलनका लागि ठूलो रोग हो, अपराध हो, त्यसलाई अब नसहने र त्यसलाई निरन्तरता हुन नदिने हाम्रो कुरा छ, थापाले भनेका छन्। बालुवाटारमा बोलाइएको बैठकमा नजाने खनाल नेपाल पक्षको अडानको पनि सुनवाई नहुने उनको भनाइरहेको छ। अध्यक्षले बैठक जहाँ पनि बोलाउन सक्नुहुन्छ, बैठकमा जानु पर्यो नि, बैठक बोलाए ठाउँमा नजाने अनि अर्याल होटलमा बैठक गरेर कसरी हुन्छ, पार्टी कसरी चल्छ, उनले भनेका छन्। शनिबार ओलीले पनि चैत 7 गते केन्द्रीय कमिटिको बैठकमा अनुपस्थित भई विधान अनुसार हुने भन्दै कारबाहीको संकेत गरेका थिए। सुनिन भन्न पाइने छैन। 2077 साल चैत 7 गते केन्द्रीय कमिटिको बैठक बालुवाटारमा बोलाएको छु। केन्द्रीय कमिटिका सदस्यहरू आउनुहोला, अनुपस्थित रहँदै जानुभयो भने विधानको व्यवस्था अनुसार हुँदै जानेछ, ओलीको भनाइ थियो। यो सँगै नेकपा एमालेमा विभाजनको रेखा थप कोरिँदै जाने देखिएको छ। खनाल नेपाल पक्षको 4-5 मा हुने राष्ट्रिय भेला र ओली पक्षको 7 गतेको केन्द्रीय समिति बैठकलाई निर्णायक रूपमा हेरिएको छ। यसैबीच नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा पार्टीको नाम फेर्ने एजेन्डा प्रस्तुत गरिएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको छलफलका एजेन्डामा पार्टीको नाम फेर्ने प्रस्ताव गरिएको हो। यस्तै बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिएका रामबहादुर थापा बादल सहितका नेताहरूलाई कारबाही गर्ने प्रस्ताव पेश गरिएको छ। माओवादी केन्द्रको शनिबार बसेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीतिर लागेका नेताहरूलाई कारवाही प्रक्रिया अघि बढाएको थियो। सो बैठकले गृहमन्त्री रामबहादुर थापा, उद्योग मन्त्री लेखराज भट्ट, खानेपानी मन्त्री मणिचन्द्र थापा, सिंचाई मन्त्री प्रभु शाह, श्रम मन्त्री गौरी शंकर चौधरी र खेलकुद मन्त्री दावा लामालाई मन्त्री परिषदबाट फिर्ता हुन निर्देशन दिँदै लिखित स्पष्टीकरण सोधेको थियो। यसैबीच सिराहाको लाहान स्थित मालपोत कार्यालयमा आज बम विस्फोट भएको छ। लाहान बजारमा रहेको मालपोत कार्यालयमा आज करिब 12:40 बजेको समयमा बम विस्फोट भएको जिल्ला प्रहरी कार्यालय सिराहाका डीएसपी शालिग्राम शर्माले जानकारी दिएका छन्। बम विस्फोटमा परी कम्तीमा 7 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको डीएसपी शर्माले जानकारी दिएका छन्। घटनास्थलमा सुरक्षाकर्मीको टोली पुगेर घाइतेको उद्धार गरिरहेका छन्। यसैगरी प्रदेश 2 का प्रहरी प्रमुख डीआईजी धीरज प्रताप सिंहले दिएको जानकारी अनुसार विस्फोट स्थल नजिकै जयकृष्ण गोइत नेतृत्वको जनतान्त्रिक तराई मुक्ति मोर्चाको पर्चा भेटिएको छ। मालपोत कार्यालयमा दिउँसो 1 बजेतिर प्रेसर कुकर बम विस्फोट भएको डीआईजी सिंहले जानकारी दिएका छन्। उनका अनुसार विस्फोटमा गम्भीर घाइते भएका सेवाग्राही दिनेश कुमार भण्डारीलाई हेलिकप्टरबाट काठमाडौँ ल्याउने तयारी भइरहेको छ। गोइतले लामो समयदेखि मधेसमा हिंसात्मक गतिविधि गर्दै आएका छन्। पछिल्लो समय उनको समूहका गतिविधि शून्य प्राय भएका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालले दिगो विकासका लक्ष्यका मापदण्ड सन् 2030 अघि नै पूरा गर्ने बताएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा आइतबार आयोजित प्रादेशिक एवं स्थानीय सडक निर्माण तथा सुधार कार्यक्रम शुभारम्भ समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लक्ष्य अघि नै दिगो विकास पूरा गर्ने प्रचुर सम्भावना रहेको बताएका छन्। नेपाल अहिले विकासशील देशमा सिफारिस भइसकेको छ। नेपालको विकासको गतिलाई तीव्र बनाइएको बताउँदै उनले भनेका छन्, यो शुभारम्भ कार्यक्रम राष्ट्रिय अभियान हो, ऐतिहासिक क्षण र गौरवको अभियान हो। परिपक्व ढंगले तीव्रताका साथ अघि बढाएर अभियान सफल बनाउन संघ, प्रदेश तथा पालिकालाई हार्दिक आग्रह गर्दछु। प्रधानमन्त्री ओलीले नागरिकको जीवन सुरक्षित, खुसी र सुखी हुने चाहनालाई केन्द्र भागमा राखेर दुःख कष्ट समाप्त पार्ने र सुखानुभूतिको सिर्जना गर्ने उद्देश्यले सरकारले प्रादेशिक तथा स्थानीय सडक निर्माण र सुधार कार्यक्रममा शुभारम्भ गरेको बताएका छन्। 392 ठाउँबाट आवेदन प्राप्त भएको जनाउँदै उनले पक्की ठाउँबाट आएको मागको स्तर वृद्धि हुने तथा विशेष गरी नयाँ सडक निर्माण गरी बाटामा संकेत चिन्ह राख्ने र चालक एवं ट्राफिक तालिम दिइने पनि बताएका छन्। प्रधानमन्त्री ओलीका अनुसार अब बन्ने सडक फराकिला र सुरक्षित हुने जनाएका छन्। प्राविधिक कारण सडक निर्माण हुने त्रुटिले दुर्घटना हुने भएकाले अब त्यस्तो नहुने गरी योजना अघि बढाइएको पनि जानकारी दिएका छन्। उनले हवाई यातायात, सडक, केबुल कार, मैदान सुधार विस्तारलाई पनि अघि बढाएर हरेक पालिकामा हेलिप्याड र पोखरी बनाउने कार्यमा जोड दिएको जानकारी दिँदै कृषिको आधुनिकीकरण, स्वास्थ्य र पर्यटनका लागि पनि निरन्तर सरकार अगाडि बढिरहेको बताएका छन्। नेपाललाई खुला दिशामुक्त देश बनाइसकिएको बताउँदै प्रधानमन्त्री ओलीले भौतिक विकासका माध्यमबाट सामाजिक विकासलाई नयाँ उचाइमा उठाउन सकिने विश्वास व्यक्त गरेका छन्। दक्षिण एसियामा नेपाल पहिलो डिजिटल देशमा परिणत भएकाले नेपाल आधुनिक प्रविधिमा अघि बढेको पनि जानकारी दिएका छन्। उनले भनेका छन्, स्वास्थ्य अवस्था कमजोर भए पनि अहिले 5 लाख भन्दा बढीले कोरोनाको खोप लिएका छन्। मन्त्रालय काममा जुटेको छ, कर्मचारीले काममा तीव्रताका साथ ध्यान दिइरहेका छन्। अब 210 तहमा थप तीव्रता आउने भएको छ। त्यस अवसरमा संघीय मामिला मन्त्री गणेश ठगुन्नाले 392 पालिकाबाट सडक निर्माणको माग भएको र छानबिन प्रक्रियालाई अघि बढाइएको बताएका छन्। राष्ट्रिय सडक सञ्जालसँग जोड्न 4000 किलोमिटर पक्की सडक निर्माण हुने मन्त्री ठगुन्नाले जानकारी दिएका छन्। पक्की सडक नपुगेका 110 पालिका प्रदेश जनप्रतिनिधि र नेपाल सरकारका प्रतिनिधि बीच आइतबार देशका सातै प्रदेशमा समझदारी पत्रमा हस्ताक्षर गरिएको उनले बताएका छन्। 283 पालिकाका केन्द्रलाई प्रदेश तथा राष्ट्रिय सडक सञ्जालमा जोड्नु पर्ने, 61 पालिकासँग केन्द्रसम्म जोड्दै नजोडिएका र 163 पालिकामा नयाँ कच्ची सडक निर्माण भएको जनाउँदै उनले सबै सडकलाई पक्की सडकमा रूपान्तरण गरिने बताएका छन्। सबैभन्दा बढी सुदूरपश्चिममा 1100 र सबैभन्दा कम 279 किलोमिटर सडक निर्माण गर्नुपर्ने जनाउँदै संघीय मामिला मन्त्री ठगुन्नाले प्रदेश एवं स्थानीय सडक निर्माण तथा सुधारका लागि 2 खर्ब रुपियाँ बजेट अनुमान गरिएको जानकारी दिएका छन्।